चाहिँ। अनि खानासाना खाएर चाहिँ टक्क सरलाई भेटेर बिदा मागेर जाने हो। गाडी साडी सरले मिलाइदिनु भएको छ यताबाट। स्वेट कन्ट्रिब्युसन सेन्टर हो।
एकदम काठको भरमा होइन, किनभने अब के खासमा अब सर सुता थिएन भने कसरी गरिरहेको
हेलो नमस्ते सेवानी एभ्रीवान, हजुरलाई फेरि स्वागत छ मेरो भ्लगमा। आज भनेपछि पानी छैन छैन, यता घरमा आएर मुखसुख धुनु पऱ्यो। आज भने चाहिँ हाम्रो फर्किने डे है। आज चाहिँ सक्यो, हिजो सकेको सबै कम्प्लिट भएर चाहिँ आज भने चाहिँ घर फर्किने कार्यक्रम हुँदैछ। 10 बजीतिर गाडी आउँछ अरे, सरले मिलाउनु भएको छ गाडी। अब जानुपर्छ मुखसुख धोएर। सो अहिले भने चाहिँ हामी चाहिँ सबैजना रेडी हुँदैछौँ है, प्याकिङ स्याकिङ गरिदिँदैछ। आज चाहिँ हाम्रो लास्ट बिदा माग्नु आँटेको यहाँबाट। खानासाना खाएर पर पल्लो घरमै खानाहरू पकाइदिन्छ आज चाहिँ। अनि खानासाना खाएर चाहिँ टक्क सरलाई भेटेर बिदा मागेर जाने हो। गाडी साडी सरले मिलाइदिनु भएको छ यताबाट। यहाँ अब चाहिँ रेडी चाहिँ हुँदैछ, नुहाइधुवाइ गरिसक्यो।
मैले
सो अहिले चाहिँ रेडी सेडी भइसक्यो है। हामी चाहिँ यहाँनिर अब खाना खाएर जानुपर्ने। आज चाहिँ लास्ट हाम्रो होइन, आज चाहिँ लास्ट।
यसले के भेट्छ क्या अब के भेट्छ यहाँनिर?
यसो फोटोसोटो खिचेर चाहिँ जाने भनेर चाहिँ यहाँ एकछिन माथि पनि तपाईँहरूलाई देखाउँछु। कम्प्लिट भइसकेको छ है। यहाँनिर आज लास्ट 20 दिन बस्यो नि त। बाँसको टेबल चेयर बाँसको बस्ने पनि बनाइदिएको छ। बाँदर त सानो छैन त, बाँदर हो बाँदर। अनि यहाँनिर तपाईँलाई देखाउँछु ल, स्वेट कन्ट्रिब्युसन सेन्टर हो। कनेक्ट अर्थ पनि यहाँ लेखिदिनु भन्नुभएको छ, यहाँ कनेक्ट अर्थ भनेर यस्तो बनाएको छ। यो चाहिँ हाम्रो लास्ट, तपाईँहरूलाई अलिअलि देखाउँछु। ए यस्तो भएको छ। तल बाँदर सानो करायो।
पोजिसन त बढाएर यो त्यो
खालि त्यही मात्र छ, घरमा कतिखेर पुग्नु भन्ने जस्तो छ।
भिडियो आएर
भिडियो बनाएको
ल गाइस, आज चाहिँ हाम्रो लास्ट यहाँनिर फोटोसुट हुँदैछ है। अझ एक सानो भिडियो पनि बनाउँदैछ है। उहाँलाई कस्तो लाग्यो, बाबालाई कस्तो लाग्यो
एकदम राम्रो छ।
यो त हामी अब नसोचेको भए नि हामीले के सोचेर आएको के भयो है। हामी त प्रिपेयर पनि आएको थियौँ, के गरिदिनु भनेर आएको थियौँ। अनि हामी त पार्टीको होला चिन्ता पाएर बस्ने भने म त पार्टीको सिरियस टाइपको अब पुरै प्रोफेसनल होस् भनेर जिन्दगीमा नगरेको है। अनि हामीले एकदम प्रोफेसन हाम्रो अलग्गै भएर पनि हामीले विदाउट लाइन सुट होइन सबल केही थिएन। हामीले इभन तपाईँको बेन्डिङ वायर तानेर पनि बनाएको भए चाहिँ तपाईँको प्रोफेसनल अब हुन्छ नि मिस्त्री, अब एक्सपिरियन्स मिस्त्रीले पनि नभ्याउने खालको बनायो। हामी आफै आफ्नो काम देखेर हामी एकदम गर्छु
एउटा काठीको भरमा
बढाइ के भन्नुहुन्छ
एकदम काठीको भरमा होइन, किनभने अब के खासमा अब सर सुता थिएन भने कसरी गरिरहेको अनि यो कस्तो राम्रो काम गर्यो।
पनि भयो है।
सुता चाहिएन, एउटा के अरे कुनिया चाहिएन, मजाले बनाइरहेको छ त।
उहाँ हाम्रो इन्चार्ज हुनुहुन्छ।
के भन्नु, अब काम गरिरहेको छ, कति बनाएर यता राम्रो फिनिसिङ
अब कति कुरो नजानेकोहरू पनि त्यो जान्यो, त्यो कुराहरू निकै सिकियो।
निकै सिक्यो नि।
ठुलो ठुलो सर म्याडमहरूसँग चिनजान भयो, राम्रोसँग बोल्नु पायो, गफ गर्नु पायो, इन्टरेक्ट राम्रो भयो, जानकारीहरू निकैसँग पायो।
इन्टरेक्टिभ जानकारी पनि यो विषयमा हामीलाई धेरै आइडिया भयो, थाहा भयो है।
यो बारेमा चाहिँ निकै आइडिया भयो।
यो अब कनेक्ट टु अर्थ है, तपाईँ हामी तपाईँको चाहिँ कन्स्टिट्युसन सेन्टर भनेको के हो, त्यो कनेक्ट टु अर्थ भन्ने कुरा बुझ्यौँ है। हामीले यो गुगलमा सर्च गरेर हेर्नु भने एउटा हुन्छ हाम्रो पाक्योङ है डिस्ट्रिक्टको फर्स्ट यो गुगलमा सर्च गरेर हेर्नु भने चाहिँ कनेक्ट टु अर्थ चाहिँ युनेस्कोको इन्टरनेसनल कन्जर्भेसन सेन्टर चाहिँ फर्स्ट वर्ल्डमै है हाम्रो डिस्ट्रिक्टमा यस्तो भएको छ होइन। तपाईँको हेर्नुहोस् न यो पार्कमा कति प्रकारको एउटा नेसनल लेभलमै तपाईँको यसको स्टेटमा होइन कि
रोड अब यसमा रोड पास हिसाब
हाम्रो आजको यो आज फाइनल थियो है, तर पनि यसो घरको माया लागेर चाहिँ यसो घरसँग अलिकति हामीले गरेको कामलाई छोड्नु मन
नछोडौँ नछोडौँ जस्तो लाग्यो,
कनेक्ट टु अर्थ गरेको,
नलागेको।
नछोडौँ नछोडौँ जस्तो लाग्यो भन्नु।
कनेक्ट टु अर्थ गरेको।
आजको हाम्रो चाहिँ अब चाहिँ रेडी सेडी पनि भयो होइन। यहाँ अङ्कल बडाकोमा खानासाना खाएर चाहिँ हामी जाने हो। ल अहिले भेटौँ है, बाटोतिर हुन्छ कि अब पर खाना खान हुन्छ। ल बाई बाई। ल हे साथीभाइहरू, हामी चाहिँ लाग्यो घर फर्केको है। यस्तो छ जिन्दगी, छोरा मान्छेको घर कता घरि कता हो। ल हे गाइस, घर आइपुग्यो। बाटोमा जाँदैछु, फोनै चार्ज सकेर एकछिन मामाकोमा चार्ज गरेर चाहिँ घर आइपुग्यो। 19 दिनको बादमा अब यस्तै छ। ल गाइस, म चाहिँ भनेपछि घर आइपुगेर है एकछिन रेस्ट गरेर यसो बारीहरू घुम्दैछु। भैँसी सिँगे चडक्कै फलेछ नि त भैँसी सिँगे, दामी भएछ। करेलाहरू